अग्लो खुट्टा र लामो घाँटी हुने सारस मूलत सिमसारमा बस्ने पन्छी हो। लामो ठुँड, रातो टाउको, खैरो प्वाख, अग्लो खुट्टा सारसको खास पहिचान हो। सारस प्राय जोडीमै भेटिन्छ। प्रेम र समर्पणको प्रतीक मानिने सारस रूपन्देही स्थित बुद्ध जन्मस्थल लुम्बिनीको नगर पंक्षी हो। दुर्लभ र नेपालको वन्यजन्तु ऐनद्वारा संरक्षित पन्छी सारस विश्वकै सबैभन्दा अग्लो उड्ने चरा हो। कुनै बेला नेपालको तराई क्षेत्रमा प्रचुर मात्रामा पाइने सारस हाल नेपालको लुम्बिनी क्षेत्रमा बढी मात्रामा पाइने गर्छ। लुम्बिनीको कम्पाउन्डभित्र र बाहिर खेतमा सारसले अन्डा पार्ने र कोरल्ने गर्छ।
र यो चराको चाहिँ संरक्षण जे जति हुनुपर्थ्यो त्यो चाहिँ फाउन्डेसन गर्न सकेका छैन। अहिले हाल चाहिँ लुम्बिनी विकास कोषको क्षेत्रभित्र बाहेक पनि आसपासका कपिलवस्तु, रूपन्देहीका विभिन्न गाउँहरूमा पनि सारसहरू चाहिँ उडेको देखिन्छ। रमाइलो दृश्य हामीले देख्न सक्छौँ।
सिमसार क्षेत्रहरू प्राय अतिक्रमण भई कतै खेत र कतै घडेरीमा परिणत भएका छन् भने कतै माछा पोखरीमा सीमित छन्। खेतबारीमा प्रयोग गरिने रासायनिक मल र विषादीका साथै ढल तथा प्लास्टिक र सिसा जन्य पदार्थकै कारण सिमसार जोखिममा छ।
यो हाई भोल्टेज जुन एक्सटेन्सन वायरहरू छ, ओपन वायर छ, जुन खुल्ला बिजुलीको तारहरू छन्, त्यसमा पनि तिनीहरू हाई टेन्सन भएर चाहिँ त्यो मर्दो रहेछन्। हरेक वर्ष एकदेखि दुई जोडी चाहिँ हरेक वर्ष मर्दो, त्यसले गर्दा पनि सङ्ख्याहरू कम भइराखेको छ।
कृषि भूमिमा बढ्दो विषादी र अवैज्ञानिक ढङ्गबाट विस्तार गरिएका विद्युत तारले पनि सारस सङ्कटमा छ।
अब धान खेतीमा यो समृद्धि आउँछ भन्छ। अब धानलाई गहुँलाई खराब गर्ने किरा फट्याङ्ग्राहरू यसले खाइदिएर यसले उब्जनीलाई बढाउने र उर्वर भूमि बनाउने गर्दा अब सारसलाई एउटा समृद्धिको प्रतीक पनि मानिन्छ। र त्यसकारण चाहिँ हामीले जस्तो अब जथाभावी अतिक्रमण, सिमसार क्षेत्र अतिक्रमण नगर्ने, औद्योगिक प्रदूषणहरू हामीले खोला नालामा नखसाउने र नाङ्गा तारहरू हटाएर सकभर सारसलाई हामीले जोगाउनलाई प्रयत्न गर्नुपर्छ।
नेपालमा सारसको कुल सङ्ख्याको करिब 85% सङ्ख्या दुई जिल्ला रूपन्देही र कपिलवस्तुमा मात्रै रहेको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।